विभिन्न अभियोगमा डडेल्धुराको कारागार थुनामा रहेका कैदी बन्दीलाई थुनाबाट निस्किएपछि के काम गर्ने भन्ने चिन्ता नहुने भएको छ, किनभने उनीहरू यतिबेला कारागारभित्रै विभिन्न साना उद्योगसँग सम्बन्धित सीप सिक्दैछन्। एक निजी संस्थाको सहयोगमा कैदी बन्दीहरूलाई मुढा बनाउने, ब्याज बनाउने, बत्ती काट्ने लगायत सीप सिकाइँदैछ।
यदि साँच्चै नै चाहने हो भने 60 जना 40 जना छन् यहाँभित्र। अब एउटा त्यो स्वेटरको चाहिँ मतलब एउटा उद्योग राखिदिउँ हामी साँझ बिहान, त्यो स्वेटरको उद्योग राख्ने 20 लाख यत्रो चाहिँ 1.5 करोडको भवन कति हो अब उहाँलाई थाहा होला, 5 करोडको भवन हेर्नुहोस्। अब यो अचम्मको कुरा।
सुधार गृहमा रहेका कैदी बन्दीका लागि अमरगढी नगरपालिकाले समेत आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
खास गरी आवश्यकता पहिचान नगरिकन जुन तालिमहरू लाद्ने कुराहरू भयो त्यसले त्यसको रिजल्ट आउन सकेन। त्यसकारण तपाईँहरूलाई के तालिम आवश्यक पर्छ त्यसका विषयमा तपाईँहरूकै भित्र विभिन्न सामाजिक क्षेत्रमा लामो समय नेतृत्व लिएको राम्रो विज्ञ मान्छेहरू हुनुहुन्छ, उहाँसँग छलफल गरेर आवश्यकता के हो, तपाईँहरूलाई कुन खालको तालिम दिँदा तपाईँहरूले रोजगारीको अवसर सिर्जना गर्न सक्नुहुन्छ।
कैदीहरूलाई सीप तथा सचेतनाका कार्यक्रम गरिरहेको नमुना समाज नेपाल कञ्चनपुरको तालिमले केही हदसम्म कैदी बन्दीको जीवन र आचरणमा सुधार आउने विश्वास लिइएको छ। कैदीबन्दीले उत्पादन गरेका सामानलाई बजार व्यवस्थापन गर्न सम्बन्धित निकायसँग पहल गरिने संस्थाले जनाएको छ।
चुराको पनि तालिम दिन सक्छु, चुराहरू उहाँले रेडी गरिदिनु भयो भने बजारको व्यवस्था गर्न सक्छु। अनि यो बाती उहाँले उत्पादन गर्नुभयो भने थुप्रो बातीहरू उहाँले दिनमा बनाउन सक्नुहुन्छ, 100 500 एक दिनमा बनाउन सक्नुहुन्छ। त्यो बातीहरूको बजार व्यवस्थापन नमुना समाज नेपालले गरिदिन सक्छ, गर्छ।
कारागारमा हाल 40 जना कैदीबन्दी छन्। डडेल्धुराबाट आशिष मल्लको रिपोर्ट।